नमस्कार, यस भिडियोमा हामी कुरा गर्नेछौँ म्याग्नेटिक इफेक्टका बारेमा। इलेक्ट्रिकल करेन्ट कुनै पनि वायरबाट पास गर्छ भने त्यसले एउटा म्याग्नेटिक फिल्ड पनि बनाउँछ। सो त्यस फिल्डका बारेमा हामी कुरा गर्नेछौँ। त्यो फिल्ड कतातिर ओरिएन्टेड रहन्छ, कुन डाइरेक्सनमा रहन्छ, ती सबका बारेमा हामी सिक्नेछौँ। सो फर्स्ट अफ अल यो डिस्कभरी म्याग्नेटिक इफेक्टको धेरै पुरानो नै छ। 200 साल पहिले, अबाउट 200 इयर्स अगो, एउटा मान्छे like he was named Hans, यो धेरै पपुलर नेम छ, याद राख्नुपर्ने हामीले, हान्स क्रिस्टियन क्रिस्चियन भनौँ हामी, हान्स क्रिस्टियन ओरेस्टेड, के पनि याद नराखे ओरेस्टेड याद राख्नुपर्ने हामीले। फर्स्ट टाइम म्याग्नेटिक इफेक्टको पत्ता लगाउने व्यक्ति ओरेस्टेड नै थिए। सो उहाँले के भन्नुभयो वा यो म्याग्नेटिक इफेक्ट भन्नाले के बुझ्छौँ हामी कि मानौ कुनै पनि वायरमा यो करेन्ट फ्लोको डाइरेक्सन छ। फेरि यहाँमा करेन्ट फ्लोको डाइरेक्सन भन्नाले कन्भेन्सनल करेन्ट फ्लोको डाइरेक्सन लिँदैछु म, इलेक्ट्रोनिक करेन्ट फ्लो होइन। सो यो कन्भेन्सनल करेन्ट फ्लोको डाइरेक्सन हाम्रो यतातिर छ मानौँ भने यसमा चारैतिर, यसको वायरको चारैतिर एउटा फिल्ड बन्छ, सर्कुलर फिल्ड म्याग्नेटिक फिल्ड्सको। सो डाइरेक्सन हामीलाई याद राख्नको लागि एउटा हामी राइट ह्यान्ड थम्ब रुल भन्छौँ। सो यसलाई हामी right hand thumb rule भन्छौँ। सो यसको अर्थ के भयो कि हामीले यदि तपाईँ आफ्नो राइट ह्यान्ड अगाडि गर्नु र यसरी जस्तै यहाँ पिक्चरमा देखाइएको छ, सो यो पिक्चरमा देखाइए जस्तै तपाईँ आफ्नो राइट ह्यान्ड अगाडि गर्नुहुन्छ भने यदि तपाईँको थम्बले करेन्टको डाइरेक्सन सो गर्दैछ भने, यतातिर करेन्ट फ्लो हुँदैछ भन्ने डाइरेक्सन सो गर्दैछ भने तपाईँको जुन फिङ्गर्सहरू कर्ल्ड भएको छ त्यो कर्ल्ड फिङ्गर्सले कतातिर म्याग्नेटिक फिल्डले पोइन्ट गर्छ भन्ने कुरा देखाइएको छ। सो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि यस पिक्चरलाई र यस पिक्चरलाई हामी इमेजिन गर्छौँ भने हामी बुझ्न सक्छौँ कि ओरिएन्टेड डाइरेक्सन कतातिर छ। सो यदि करेन्ट उता माथि गइरहेछ थम्बको डाइरेक्सनमा, सो यहाँ थम्ब हेर्न सक्नुहुन्छ तपाईँ, थम्बको डाइरेक्सनमा यदि माथि गइरहेको छ भने म्याग्नेटिक फिल्ड फिङ्गरकै डाइरेक्सनमा यतातिर पोइन्टेड रहन्छ। तपाईँ कहीँ पनि हेर्नु, यो फिङ्गरकै डाइरेक्सनमा यतातिर पोइन्टेड रहन्छ भन्ने हामीले बुझ्नु पर्यो। ओके, सो यो थियो राइट ह्यान्ड थम्ब रुल, यो हामीले याद राख्नै पर्ने। So right hand thumb rule जस्तै यसलाई हामी युज कहाँ गर्छौँ? फर्स्ट अफ अल यस्तो ल अब म्याग्नेटिक फिल्ड आयो करेन्ट पास गरेर, त हामी युज कहाँ गर्ने? हामीले सबभन्दा बढी युज गरेको तपाईँले हेरेको पनि सोलेनोइड, तपाईँले हेर्नु भएको होला। सोलेनोइड भन्नाले एउटा म यस्तै स्पाइरल लिएँ, जस्तो कि यहाँ ह्यान्ड छ मेरो, त म यस्तै वायरलाई एउटा स्पाइरलको रूपमा लिएँ। यस्तो स्पाइरलको रूपमा म आफ्नो एउटा कुनै वायरलाई फोल्ड गरेँ भने यहाँ के हुन्छ भन्ने कुरा नोट गरौँ हामी। मानौ करेन्ट फ्लोको डाइरेक्सन यो छ मानौ, ओके। सो हरेक वायरमा जुन यहाँ फर्स्ट ट्विस्ट भएको छ, यो वायरमा म्याग्नेटिक फिल्ड कतातिर रहन्छ? हाम्रो यता जुन राइट ह्यान्ड थम्ब रुलले भन्छ उतातिरको डाइरेक्सनमा। सो यता हाम्रो फर्स्टमा यस्तो म्याग्नेटिक फिल्ड छ यता। सो यो वायर यसलाई फलो गर्दै जान्छौँ भने हरेक वायरमा यहाँ हेर्नु, अब यहाँ आएर यस्तो छ भने यहाँ आएर यो वायर फ्लिप भएको छ। सो यहाँ आएर फिल्ड उतातिर, एक्चुअलीमा यो यतातिर आइसक्यो, यो वायर फ्लिप भएको छ, माथिको तल भएको छ यसो कारणले। सो यहाँ सबमा हेर्नु तपाईँ, यहाँ पनि फिल्ड यतातिर छ र पछाडितिर उतातिर गइरहेको छ भने यो सब वायर्समा जुन तलतिर आइरहेका छन्, यो, यो र यो, यी सब वायरमा यो यताको फिल्ड यतातिर भने भित्रको फिल्ड राइटतिर, भने अगाडितिरको फिल्ड लेफ्टतिर, भने भित्रतिरको फिल्ड राइटतिर, यसरी गएको छ। सो यसलाई हामी भन्न सक्छौँ कि टोटली एज अ होल पुरा फिल्डलाई हामीले एनालाइज गर्यो भने यहाँ म्याग्नेटिक फिल्ड केही यस्तो प्रकारको हुन्छ। पुरा सोलेनोइडकै हरेक कोइलको गर्दा, यो कोइलको गर्दा, यो कोइलले गर्दा, यो वायरले गर्दा वा कोइल भनौँ यो वायरले गर्दा टोटल म्याग्नेटिक फिल्ड जुन हुन्छ त्यो हाम्रो यो डाइरेक्सनमा आउँछ, यस्तो गरेर आउँछ, यस्तो गरेर आउँछ। तपाईँ हेर्नु कि भित्रको फिल्ड सब यतातिर ओरिएन्टेड छ हैन, यतैतिर ओरिएन्टेड छ भित्रको सब फिल्ड, भने बाहिरको सब फिल्ड यतातिर ओरिएन्टेड छ। सो यस्तो गरेर एउटा हाम्रो फिल्ड्सहरू आउँछन् बाहिरमा। सो हामी हेर्न सक्छौँ कि यी फिल्ड्सहरू हामीले पहिले देखेको म्याग्नेट जस्तो छ। म्याग्नेटमा पनि यस्तै के हुन्थ्यो, जतातिर नर्थ छ यतातिर साउथ छ भने जतातिर नर्थ छ भने यताको फिल्ड यसरी साउथमा आएर मिट गर्छ, हामी यसरी हेरेको थियौँ पहिला पनि। सो यहाँ सेम टु सेम त्यस्तै फिल्ड सो गर्यो। सो एक्चुअली अब यो सोलेनोइड म्याग्नेट जस्तो बिहेभ गर्छ, which has a north pole here a south pole here.
सो फेरि हामी ध्यान राख्नुपर्ने, करेन्ट यतातिर फ्लो भइरहेको थियो, यदि करेन्ट उतातिरबाट यानि कि उतातिर यसरी फ्लो भइरहेछ, यदि म करेन्टको डाइरेक्सन रिभर्स गरेँ भने नर्थ साउथ पनि रिभर्स हुन्छन् एक आपसमा। सो यो कुरा ध्यान राख्नुपर्ने। सो यसरी हामी एउटा सोलेनोइडको नर्थ र साउथ कता छ भन्ने कुरा पत्ता लगाउन सक्छौँ। सो यसरी बनेको जुन म्याग्नेट छ हाम्रो, जुन यहाँ नर्थ साउथ आयो, सो यो म्याग्नेट बन्यो। सो यसरी बनेको म्याग्नेटलाई हामी के भन्छौँ? इलेक्ट्रोम्याग्नेट। यसलाई हामी भन्छौँ इलेक्ट्रोम्याग्नेट। सो इलेक्ट्रोम्याग्नेटलाई हामीले डिफाइन गर्नुपर्दा हामी भन्न सक्छौँ that a solenoid behaves like a magnet during the flow of electric current through it, which is called electromagnet. So a solenoid, यहाँ हाम्रो जुन सोलेनोइड छ यसबाट जबसम्म इलेक्ट्रिक फिल्ड फ्लो भइरहेछ तबसम्म यो म्याग्नेटको जस्तो बिहेभ गर्छ। त्यही म्याग्नेटलाई हामी भन्छौँ इलेक्ट्रोम्याग्नेट। हामीले इलेक्ट्रोम्याग्नेटको टर्म वाइज नाम तोडेर हेऱ्यौँ भने हामी के भन्न सक्छौँ? इलेक्ट्रो भनेको इलेक्ट्रिसिटी, म्याग्नेट। सो इलेक्ट्रिसिटीबाट बनेको म्याग्नेट। सो यहाँ एकचोटि पहिला डेफिनेसन एकचोटि लेखिदिउँ क्लियरली कहीँ। So a solenoid behaves like a magnet. A solenoid behaves like a magnet when electric current flows through it. A solenoid behaves like a magnet when electric current flows through it. Okay? So, यसलाई हामी के भन्छौँ? This kind of magnet is called, this kind of magnet is called is electromagnet. So जबसम्म सोलेनोइडमा इलेक्ट्रिसिटी फ्लो भइरहेछ तबसम्म त्यो म्याग्नेटको बिहेभियर देखाउँछ भने जब हामीले इलेक्ट्रिसिटी स्विच अफ गरिदियौँ कहीँबाट भने त्यो सोलेनोइड अब नर्मल सोलेनोइड कुनै पनि काम छैन, म्याग्नेट जस्तो छैन अब त्यो। अनि फेरि हामीले करेन्टको डाइरेक्सन रिभर्स गरियो भने त्यहाँ हाम्रो म्याग्नेटको जुन पोलारिटी थियो नर्थ साउथ त्यो पनि रिभर्स भएर आउँछ। सो यसरी सोलेनोइडले म्याग्नेट जस्तो बिहेभ गर्छ, जसलाई हामी इलेक्ट्रोम्याग्नेट भन्छौँ र यसका यही प्रोपर्टिजहरू हुन्छन्। हामी अझै क्यारेक्टरिस्टिक्सहरू नेक्स्ट पेजमा लेखौँ। सो क्यारेक्टरिस्टिक्स अफ इलेक्ट्रोम्याग्नेटमा हामी लेख्न सक्छौँ कि फर्स्ट कि it is a temporary magnet, किनभने हामीले जबसम्म इलेक्ट्रिसिटी यहाँ सप्लाई गरिरहेको छौँ तबसम्म म्याग्नेटिक बिहेभियर देखाउँछ। यहाँ इलेक्ट्रिसिटी जबसम्म सप्लाई छ यसको नर्थ साउथ पनि हुन्छन्, तर जब हामीले इलेक्ट्रिसिटी अफ गरिदियौँ म्याग्नेट जस्तो बिहेभ गर्दैन। So that's why it is a temporary magnet. अनि यो म्याग्नेटको जुन स्ट्रेन्थ छ हाम्रो, त्यो स्ट्रेन्थ हाम्रो यहाँ करेन्टमा डिपेन्ड गर्छ, कति करेन्ट हामीले सप्लाई गरेको छौँ। सो यदि मैले करेन्ट बढाएँ वा घटाएँ भने यसको स्ट्रेन्थमा बढी या कम गर्न सक्छु। So its strength can be changed. तर पर्मानेन्ट म्याग्नेटमा यस्तो गर्न मिल्दैन हामीले, तपाईँलाई थाहा छ भने पर्मानेन्ट म्याग्नेटमा एकचोटि जुन म्याग्नेट बनिसक्यो त्यो बनिसक्यो, त्यसलाई हामी अब न पावर बढाउन सक्छौँ न घटाउन सक्छौँ, तर यसमा हामीले पावर बढाउन वा घटाउन सक्छौँ। ओके, यो अनि यसको अर्को लेख्न सक्छौँ कि यसको पोल्सहरू हामीले अर्को पनि क्यारेक्टर हेऱ्यौँ कि करेन्टको डाइरेक्सन यदि हामीले फ्लिप गऱ्यौँ भने यहाँ जुन हाम्रो करेन्ट छ यसको करेन्टको डाइरेक्सन यदि हामीले यता छ अहिले यसलाई फ्लिप गरेर यतातिर गरिदियो भने जुन हाम्रो नर्थ र साउथ छन् तिनीहरू पनि फ्लिप भइहाल्छन्, यतातिर अब नर्थ भने उतातिर साउथ भइहाल्छ। सो त्यो पनि हामीले ध्यान दिनुपर्ने। Okay, so its strength can be change भन्ने थर्ड पोइन्ट हामी लेख्न सक्छौँ। Its polarity can be changed or its poles can be changed. Its poles can be reversed. तर पर्मानेन्ट म्याग्नेटमा यस्तो गर्न मिल्दैन, किनभने पर्मानेन्टमा फेरि फिक्स छ, रिभर्स्डको आर यहाँ। सो पर्मानेन्ट म्याग्नेटमा यस्तो फिक्स्ड हुन्छ, त्यसलाई हामी न तल न माथि न कम न बढी गर्न सक्छौँ। ओके, अनि जुन हाम्रो इलेक्ट्रोम्याग्नेट छ यो जसरी बनेको, यो इलेक्ट्रोम्याग्नेट नेचुरल, जुन नेचुरल म्याग्नेट्स वा आर्टिफिसियल अरू अझै म्याग्नेट जुनहरू छन् तिनीहरूभन्दा पनि धेरै पावरफुल हुन्छ। So it is very powerful magnet हामी भन्न सक्छौँ, it is very powerful. Okay, सो यसरी बनेको इलेक्ट्रोम्याग्नेट हामी युज कहाँ कहाँ गर्छौँ? सो यसरी बनेका जुन इलेक्ट्रोम्याग्नेट्सहरू छन् ती सबै स्पिकर्सहरू, तपाईँको फोनमा स्पिकर छ, कम्प्युटरमा स्पिकर छ वा कहीँ पनि अझै स्पिकर देख्नुहुन्छ भने यस्तो स्पिकरमा यसको युज भएको रहन्छ। स्पिकर तपाईँले खोलेर हेर्नुभयो भने त्यहाँ एउटा कोइल रहन्छ भित्र, पर्मानेन्ट म्याग्नेट त हुन्छ तर त्यहाँ एउटा कोइल पनि रहन्छ। त्यो कोइल सिग्नल अनुसार भाइब्रेट गर्छ, त्यो म्याग्नेट बन्छ केले बन्दैन, यसरी सिग्नल अनुसार त्यो भाइब्रेट गरेर भाइब्रेसन प्रड्युस गर्छ। सो स्पिकर्सहरूमा जहाँ पनि स्पिकर्स छन् भने स्पिकर्सको अल्टरनेट भन्न सक्छु म माइक्रोफोन्स। जहाँ पनि माइक्रोफोन्स छन् त्यहाँ माइक्रोफोन्सहरूमा पनि यसको इलेक्ट्रोम्याग्नेटको युज हुन्छ भने धेरै जसो इलेक्ट्रोम्याग्नेट अब धेरै अर्को कम्पोनेन्ट युज गर्छन्, तर जेनरली म भन्न सक्छु कि माइक्रोफोन्सले पनि इलेक्ट्रोम्याग्नेट युज गर्छन् भित्र। जुन इलेक्ट्रिक बेल्स छन् त्यसको स्ट्रक्चर तपाईँले खोलेर हेर्नुहुन्छ भने ती इलेक्ट्रिक बेल्समा बेसिकली एउटा पर्मानेन्ट म्याग्नेट सबभन्दा ओके यहाँ म बनाइदिन्छु। सो बेसिकली यहाँ हामीसँग एउटा मानौँ सफ्ट आइरन कोर भन्छु म, एउटा बेसिकली कोर रहन्छ हाम्रो सोलेनोइडको लागि। सो यहाँ हाम्रो कोर छ भने सो कोरको चारैतिर हामीले वायर यसरी बेन्ड गरेको रहन्छौँ सोलेनोइड बनाउनको लागि। सबभन्दा पहिला हामी त्यो हेरौँ। सो यसरी सोलेनोइड बनाउनको लागि यसरी वायर बेन्ड गरिएको रहन्छ भने यो वायर स्विचसँग कनेक्टेड र यता ब्याट्री राख्थ्यौँ हामीले। ओके, सो यसरी ब्याट्रीसँग कनेक्टेड रहन्छ। अब ब्याट्रीसँग कनेक्टेड भएपछि यहाँ एउटा पिनसँग कनेक्टेड छ यो भने यहाँको वायर एउटा इलास्टिक प्लेट भनौँ, यो इलास्टिक प्लेट छ हाम्रो, यो इलास्टिक प्लेटसँग कनेक्टेड छ। ओके, जुन कि आइरनको छ भनौँ। ओके, अनि यसको तलतिर हाम्रो जुन जसले घन्टीमा ठोकेर घन्टी बजाउँछ त्यो हाम्रो गङ छ यता, र यता हाम्रो घन्टी भनौँ, हाम्रो बेल। ओके, भने के हुन्छ कि यता हामीले स्विच अन गर्ने बित्तिकै, मानौँ मैले यहाँ स्विच अन गरिदिएँ र स्विच अन गर्ने बित्तिकै यो हाम्रो म्याग्नेट बन्छ, किनभने यो सोलेनोइड छ भने यो एउटा म्याग्नेट बन्छ यता। सो म्याग्नेट बनेपछि यसले यताको यो प्लेटलाई एट्र्याक्ट गर्छ र प्लेटलाई एट्र्याक्ट गर्ने बित्तिकै यता गङ आवाज आउँछ हाम्रो, टिङ मानौँ आवाज आयो। तर यहाँ यसले एट्र्याक्ट गरेपछि यहाँ हाम्रो पिन छुट्छ, यो सर्किट जुन बनेको छ हाम्रो यो सर्किट यसरी छ। सो यो एट्र्याक्ट गर्ने बित्तिकै सर्किट टुट्छ र एट्र्याक्सन यो म्याग्नेट खतम भइहाल्यो, म्याग्नेट रहँदैन यो अब। सो यो हाम्रो प्लेट फेरि पछाडि जान्छ, पछाडि जाने बित्तिकै फेरि सर्किट पुरा भयो, फेरि यो म्याग्नेट बन्यो हाम्रो म्याग्नेट, यसले फेरि एट्र्याक्ट गर्यो, फेरि यता अर्को गङ आयो। सो यसरी गरेर यसको इलास्टिसिटीमा डिपेन्ड गर्छ कि यसले कतिचोटि ट्रिङ आवाज आउँछ नि, त्यो आवाज ट्रिङ गरेर कतिचोटि बज्छ भने यसको इलास्टिसिटीमा डिपेन्डेन्ट छ। अनि हामी हेर्न सक्छौँ कसरी काम गर्छ भनेर। यही छ हाम्रो इलेक्ट्रिक बेलको युज, इलेक्ट्रिक बेलमा हामी कसरी युज गर्छौँ भनेर। सो यहाँ पनि हाम्रो सोलेनोइड किङ छ, सोलेनोइडले नै सबै काम गरिरहेको छ यहाँ पनि, अन अफ हुने। ओके, सो यी थिए हाम्रो इलेक्ट्रोम्याग्नेटको रूपमा म्याग्नेटिक इफेक्टलाई कसरी हामी एक्सप्लोइट गर्छौँ वा कसरी युज गर्छौँ इलेक्ट्रिसिटीको। सो त्यसको बारेमा डिस्क्रिप्सन। सो अब हामी नेक्स्ट भिडियोमा हेर्छौँ कि इलेक्ट्रिसिटी र म्याग्नेटिजमको बिचमा के रिलेसन छ, इन्टरकनेक्सन के छ भनेर।